दर्शकवृन्द, गत कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज 26 दिन पुरा गर्दैछ भने गत कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले आज 11 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र तेल भिजा जो मङ्सिरको 7 गतेदेखि प्रदर्शनमा आएको छ, उक्त चलचित्रले पनि आज बक्स अफिसमा 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको टोटल बजेट, त्यसैगरी अहिलेसम्मको बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 1 करोड 30 लाख रुपैयाँ खर्च गरिएको थियो। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। वितरण कम्पनी वेङ्कटेश एन्टरटेनमेन्टका अनुसार चलचित्रले सुरुवाती 5 दिनमै नेपालबाट मात्रै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने एक हप्तामा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 2 सातामा घरेलु बक्स अफिसबाट मात्रै 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्ता यानि कि 21 दिनसम्म आइपुग्दा नेपालबाट मात्रै झन्डै झन्डै 39 करोड 74 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा आफ्नो 22औं दिन 96 लाख, 23औं दिन 90 लाख र 24औं दिन बक्स अफिसमा 1 करोड 80 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 24 दिनसम्म आइपुग्दा नेपालबाट मात्रै 43 करोड 40 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। त्यसैगरी चलचित्रको हिजो 25औं दिनको अफिसियल फिगर भने सार्वजनिक भएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 25 दिनसम्म आइपुग्दा झन्डै 44 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 26औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 30% भन्दा माथिको लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा झन्डै 50% हाराहारीको लिइरहेको छ। त्यसैगरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 26औं दिन बक्स अफिसमा 50 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र ह्रस्व दीर्घको। दर्शक महानुभावहरू, चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको एक्सन लभ स्टोरी जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 6 करोड नेपाली रुपैयाँ खर्च गरिएको थियो। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 12 देखि लिएर 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। निर्माण पक्षका अनुसार चलचित्रले पहिलो दिन 80 लाख, दोस्रो दिन 1 करोड 20 लाख, तेस्रो दिन 75 लाख, चौथो दिन 90 लाख, पाँचौं दिन 64 लाख, छैठौं दिन 75 लाख, त्यसैगरी सातौं दिन 50 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती एक हप्तामा बक्स अफिसमा 5 करोड 54 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले प्रदर्शनको आफ्नो दोस्रो साताको पहिलो दिन यानि कि आठौं दिन 45 लाख, त्यसैगरी नौौं दिन 70 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 9 दिनसम्म अल नेपाल टोटल 6 करोड 69 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले हिजो प्रदर्शनको 10 दिनसम्म आइपुग्दा झन्डै 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। अफिसियल फिगर भने हिजोको आज भरेसम्ममा सार्वजनिक हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, चलचित्रको आज 11औं दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% हाराहारीको लिएको थियो भने चलचित्रले अहिले डेको सोसम्म आइपुग्दा झन्डै 20 देखि लिएर 25% हाराहारीको लिइरहेको छ। त्यसैगरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि लिएर 40% को लिने देखिरहेको छ भने कतिपय सिनेमाघरहरूमा 50 देखि लिएर 70% हाराहारीको पनि लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले आज 11औं दिन बक्स अफिसमा 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र तेल भिसाको। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 5 करोड नेपाली रुपैयाँ खर्च गरिएको थियो। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर निर्माण पक्षले अहिलेसम्म यस चलचित्रको आधिकारिक कमाई भने सार्वजनिक गरेको छैन। हुन सक्छ चलचित्रले अपेक्षित कमाई गरेन, त्यसै कारणले बक्स अफिस कलेक्सन सार्वजनिक नगरेको। यद्यपि हामीले पाएको इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले पहिलो दिन 30 लाख, दोस्रो दिन 50 लाख र हिजो तेस्रो दिन 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै 3 दिनमा 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। तर अफिसियल डाटा भने सार्वजनिक भएको छैन। चलचित्रको प्रदर्शनको आज चौथो दिन चलिरहेको छ। आज चलचित्रले मर्निङको सोमा 15% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने चलचित्रले अहिले डेको सोसम्म आइपुग्दा झन्डै 20 देखि लिएर 30% हाराहारीको लिइरहेको छ। त्यसैगरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पुग्दा 40 देखि लिएर 50% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज चौथो दिन 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले पूर्णबहादुरको सारङ्गी, रसो दीर्घ र तेल भिसा यी तिनैवटा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।